नमस्कार। नेपाल पत्रकार महासंघको हालै मात्र निर्वाचन सम्पन्न भएको छ र यो निर्वाचनबाट नेपालको इतिहासमा करिब 7 दशकको इतिहासमा नेपाल पत्रकार महासंघले नयाँ अध्यक्ष पाएको छ, महिला नेत्री निर्मला शर्मा। नेपालमा पत्रकारहरूका समस्याहरू धेरै रहेका छन् र यी समस्याहरूलाई समाधान गर्ने चुनौती पनि उत्तिकै रहेको छ। निर्मला शर्मा नेतृत्वको कार्यकालले 3 वर्षको कार्यकालमा के कस्ता योजनाहरू बनाएको छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासंघकी नेत्री अध्यक्ष निर्मला शर्मा। म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद धेरै धेरै।
म्याम, नेपालको इतिहासमा करिब करिब 7 दशकको इतिहासमा नेपाल पत्रकार महासंघले महिला अध्यक्ष पाएको छ, यहाँले नेतृत्व लिनुभएको छ। यहाँलाई सर्वप्रथम बधाई पनि छ।
धन्यवाद धेरै धेरै। यहाँहरू जस्तै धेरै शुभचिन्तक, धेरै मतदाता, धेरै पत्रकारहरूको सहयोगको कारणले नै यो उपलब्धि हासिल भएको। यसको सबै जस चाहिँ सबै पत्रकारहरूले नै पाउनुहुन्छ भन्ने लाग्छ मलाई। एउटा परिवर्तन हो, एउटा चाहिँ मानक चाहिँ भत्केको छ अहिले, किन भन्दा अहिलेसम्म 7 दशकमा महिला अध्यक्ष भएको थिएन।
हजुर।
अर्को मानक पनि स्थापित भएको छ, किन भन्दा महिलाहरू पनि नेतृत्वमा जानका लागि मिडिया जगतले चाहिँ एउटा राम्रो फड्को भनेको सकारात्मक सहयोग गरेको छ, किन भन्दा मिडियाले परिवर्तन चाहेको छ भन्ने देखायो यसले चाहिँ।
हजुर, पक्कै पनि यतिखेर यहाँले नेतृत्व लिँदै गर्दाखेरि आम पत्रकारहरूमा पक्कै पनि उत्साह छाएको छ नै, होइन?
हजुर हजुर एकदम।
सँगसँगै अब नेपालको हिस्ट्रीमा हेर्दाखेरि, इतिहास हेर्दाखेरि, यहाँ 7 दशकको इतिहासमा नेपाल पत्रकार महासंघले अध्यक्ष पाउँदै गर्दाखेरि र यहाँले पनि चुनावी मैदानमा जाँदै गर्दाखेरि, चुनावी मैदानमा भिड्दै गर्दाखेरि के उद्देश्यका साथ जानुभएको थियो र अब अहिले त नेपाल पत्रकार महासंघको अध्यक्ष बनिसक्दाखेरि चाहिँ अब यहाँले चुनौती चाहिँ के देख्नु भएको छ? मैले चाहिँ के कस्ता चुनौती चाहिँ सामना गर्नुपर्छ भन्ने एउटा हुन्छ नि, यो यो काम गर्नुपर्नेछ, यस्ता यस्ता चुनौती चाहिँ अब म सामु छन् है भन्ने चाहिँ के लागेको छ यहाँलाई?
अब एउटा चाहिँ कुनै पनि काम सुरु गरेपछि त्यहाँ सहज पनि हुन्छ होइन, कुनै उद्देश्य लिएर गएको हुन्छ, केही मेरा पनि उद्देश्य छन्, त्यो सँगसँगै चाहिँ चुनौती पनि छन्। अब त्यो उद्देश्य जुन मैले एउटा योजना बनाएको छु त्यो पुरा गर्नलाई चुनौती चाहिँ पक्कै पनि हुन्छन्। मैले चाहिँ नेपाल पत्रकार महासङ्घको 7 दशकको इतिहासमा चाहिँ यो एउटा नागरिक अगुवा संस्थाको रूपमा पत्रकार महासङ्घलाई एउटा संस्थाको रूपमा बढ्दै आएको थियो। यो यसको स्थापना कालदेखि एउटा हाम्रा अग्रजहरूले स्थापना गरेको यो पत्रकार महासङ्घको उचाइ योभन्दा अझ माथि पुर्याउने मैले एउटा प्रण गरेको छु र मेरो नेतृत्वले त्यसमा सहयोग, मेरो नेतृत्वमा रहेका अरू साथीहरूले पनि त्यसमा सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। मुख्य चुनौती भनेको चाहिँ अहिले मिडियामाथि चाहिँ यो वा ऊ नाममा चाहिँ मिडियामाथि आक्रमण हुने क्रम चाहिँ बढ्दो छ। हामीले राज्य होस् अथवा गैर राज्यबाट चाहिँ यस्तो खालको प्रवृत्ति चाहिँ कुनै कस्तो पनि सङ्क्रमणकालीन अवस्थामा यस्तो आउँछ। हाम्रो 62-63 सालमा पनि हामीले त्यो भोगेका थियौँ, जति बेला चाहिँ यो लोकतन्त्रप्रति राजाले कु गरिसकेपछि मिडियामाथि पहिलो हस्तक्षेप भएको। अहिले पनि हामीले हेऱ्यौँ भने चाहिँ काहीँ कतै चाहिँ एउटा लोकतन्त्रमाथि धावा बोल्ने काम भइराखेको छ। त्यसले सबैभन्दा ठुलो टार्गेट चाहिँ कसलाई बनाउँछ भन्दा मिडियालाई, प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रतालाई आक्रमण गर्ने, हस्तक्षेप गर्ने तत्त्वहरू चाहिँ आउँछन्। त्यसलाई चाहिँ हामीले परास्त गर्छौँ र अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने चुनौती चाहिँ छ, त्यो चाहिँ गर्नुपर्छ। त्यो हाम्रो प्रण हो। पत्रकार महासङ्घको पनि त्यो एउटा सबैभन्दा ठुलो चुनौती हो, त्यो गर्नुपर्छ। अर्को चाहिँ श्रमजीवी पत्रकारको हकहितमा काम गर्नु हाम्रो उद्देश्य छ। त्यसमा काम गर्नका लागि पनि चुनौती चाहिँ छन्, किन भन्दा अहिले मिडिया, नेपालमा मिडिया चाहिँ अलि धराशायी पनि भएको छन्, आर्थिक रूपमा मिडियामाथि अलिकति सङ्कट छ। त्यस्तै गरी सङ्कटको पहिलो मार्को पर्छन् भन्दा पत्रकार। अब हामीले लगानीकर्ताको समस्या पनि बुझ्नुपर्नेछ र पत्रकारको त यो हामी पत्रकार महासङ्घ ट्रेड युनियन संस्थाको रूपमा अगाडि बढेको छ र पत्रकारको हकहितमा काम गर्नुपर्ने भएको भएर त्यो लगानीकर्ता र पत्रकार बिच चाहिँ कसरी चाहिँ एक अर्कामा सहवार्ता गरेर होइन, कुनै हामी कुनै कमिटी बनाएर र अगाडि बढ्नु, उहाँहरूको समस्या समाधान गर्नलाई पत्रकार महासङ्घले अगाडि बढ्छ। त्यो पनि एउटा चुनौती छ। अर्को चाहिँ यो पत्रकारितामा व्यावसायिकता र जवाबदेहिता घट्दै गएको छ अहिलेको अवस्थामा। त्यसको अझ बढी समृद्ध गर्नु र व्यावसायिकता र जवाफदेहिता पनि वृद्धि गर्नुपर्छ। किनभने हामीले पत्रकार मिडिया भनेको अहिले पनि मानिसहरूलाई के छ भने सोसल मिडिया र व्यवसायिक मिडियाको अहिले पनि भेद नखुल्ने, त्यसको बारेमा थाहा नपाउने आम नागरिकहरू छन्। उनीहरूलाई चाहिँ यो व्यवसायिक मिडियाको चाहिँ कुरा, व्यवसायिक मिडियाको बारेमा चाहिँ नागरिकलाई चाहिँ शिक्षा दिनु पनि जरुरी छ र हामी डोमिनेट चाहिँ अहिले पनि सोसल मिडियाले गरिरहेको छ। त्यो चुनौती चाहिँ हाम्रो छ अहिले पनि।
अभियसली। हजुर, पक्कै पनि यहाँले अब पत्रकारको अभिव्यक्तिको कुराहरू पनि गर्नुभयो, जवाफदेहिताको कुरा गर्दै गर्दाखेरि व्यावसायिकताको कुरा गर्दै गर्दा अहिले कस्तो छ भने दल बिना, राजनीति बिना स्वतन्त्र मान्छे कुनै पनि ठाउँमा निर्वाचनमा जित्न सक्ने अवस्था छैन।
हजुर हजुर
यो पनि अहिले पछिल्लो समय यसभन्दा अगाडिको कुराभन्दा पनि यो पत्रकार महासङ्घको चुनाव हुँदै गर्दाखेरि, निर्वाचन हुँदै गर्दाखेरि अलिकति बढी आलोचनात्मक पनि भयो, विवाद पनि आयो होइन।
हजुर हजुर।
यो चाहिँ किन हुन्छ? यो व्यावसायिक पत्रकारिता क्षेत्रमा राजनीतिक दबदबा किन हुन्छ?
यो फेरि म यति यहाँलाई के भन्न चाहन्छु भने यो अहिले मात्रै भएको होइन। अहिले सोसल मिडियामा अब पहिला त हामीसँग के थियो भने व्यावसायिक मिडिया मात्रै थियो। व्यावसायिक मिडियाले चाहिँ जुन कुरा तथ्य छ त्यो बाहेक त लेख्दैन। सोसल मिडियामा तपाईँ हामीलाई टिका टिप्पणी गर्न, आफूलाई मनमा लागेको कुरा लेख्नलाई कुनै पनि प्रतिभा ऊ भएन अहिले, होइन, रोकटोक छैन। तर मलाई के लाग्छ भने म पत्रकार महासङ्घको इतिहासमा म 30 वर्ष भयो पत्रकारिता गरेको, मैले 28 वर्षदेखि म पत्रकार महासङ्घको अनवरत रूपमा सदस्य छु र केन्द्रीय समितिमा पनि बसेर काम गरेको र अहिले यो मात्रै होइन, पटक पटक चाहिँ म पत्रकार महासङ्घको नेतृत्वमा जानलाई योभन्दा अगाडिको मा 3-3.5 वर्ष अगाडि म अध्यक्षमा उम्मेदवार पनि भएको थिएँ र अब केही मतले हारेँ। हामीले त्यो बेला पनि देखाएको थिएनौँ र थियो, होइन। भनेको यसको स्थापना कालदेखि नै काहीँ न काहीँ चाहिँ यो मिडियासँग सम्बन्धित शुभेच्छुक संस्थाहरूले सपोर्ट गर्ने चलन चाहिँ छ, त्यो अहिले होइन, यो यसको स्थापना कालदेखि नै छ।
हजुर।
तर त्यहाँ चुनिएर गइसकेपछि व्यक्तिले देखाउने उसको चाहिँ स्वतन्त्रतामाथि व्यक्ति र कुनै व्यक्तिमाथि भर पर्छ। मैले 30 वर्ष काम गरेँ, तपाईँहरूले अथवा धेरै मतदाताहरूले मलाई पोलिटिकल्ली कता हो भनेर चिन्नु भएको थिएन। भनेको मेरो पत्रकारिता कर्ममा त्यो मैले गन्ध आउन दिइनँ, किनभने अब जब म त्यो नै गरिरहेको छैन भने अब पत्रकार महासङ्घमा चाहिँ मैले किन गर्नुपर्छ त? मैले राजनीति गर्ने होइन कि पत्रकारको राजनीति चाहिँ गर्नुपर्छ, होइन, स्वतन्त्रताको राजनीति चाहिँ गर्नुपर्छ। किनभने त्यो भनेको लेख्न पाउने अधिकारको त मैले संरक्षण गर्नुपर्छ।
तर अहिले कस्तो आयो भने वास्तवमा अब पत्रकार स्वतन्त्र हुनुपर्छ भन्ने त छ नै होइन, पत्रकारले चलाउने कन्टेन्ट के कस्तो हुनुपर्छ अभियसली त्यो छ होइन।
हजुर हजुर हजुर, स्वतन्त्रै हुन पर्यो।
तर अहिले कस्तो भयो भने पत्रकारले पार्टी छान्ने कि पार्टीले चाहिँ पत्रकार छान्ने भन्ने कुराको अहिले विवाद भयो कि?
त्यस्तो विवाद त मैले त देख्दिनँ। किन देख्दिनँ भन्दा जसलाई हामीले चुनावको बेलामा विभिन्न प्यानलहरू बनाइयो त्यो बेला चाहिँ त्यहाँ के थियो भने प्रेस चौतारी, प्रेस युनियन, प्रेस सङ्गठन जस्ता जुन संस्थाहरू मिडियाको हकहितमै काम गर्ने, पत्रकारकै हकहितमा काम गर्ने व्यावसायिक संस्थाहरूले चाहिँ राम्रो उम्मेदवारलाई सपोर्ट गर्नु त्यसलाई नेगेटिभ रूपमा लिन भएन, होइन। अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने उहाँहरूको मुद्दा हो, व्यावसायिकता र जवाफदेहिता चाहिँ हुनुपर्छ मिडियामा भन्ने नै मुद्दा हो। त्यस कारणले म त्यसलाई नेगेटिभ रूपमा लिन्न। तर त्यहाँ गइसकेपछि अब हामी जुनसुकै संस्थाहरूले हामीलाई सपोर्ट गरे पनि सबै चुनावमा गइसके सबै चुनाव त जित्दैनन्, कसैले चुनाव हार्छन् पनि। सबै जित्नेको मात्रै पत्रकार महासङ्घ होइन, हार्नेको पनि भावनालाई लिएर पत्रकार महासङ्घ एउटै छाताभित्र सबै पत्रकार अटाउँछन् र सबै पत्रकारहरूले सबै पत्रकारको मुद्दा लिएर नै अगाडि बढ्ने मैले त प्रण गरिसकेको छु।
हजुर, जस्तो यहाँले पनि अघि भनिसक्नुभयो मैले पत्रकारिता गरेको 30 वर्ष भयो भन्दै गर्दाखेरि चाहिँ अब यो राजनीति भागभण्डाको आधारमा चाहिँ उम्मेदवारी दिनुलाई चाहिँ यो पत्रकारिताभित्रको इथिक्सभित्र पर्छ कि पर्दैन त?
हजुर हजुर, मैले त भागबन्डै देखिरहेको छैन त, मैले कसरी भागबन्डा भन्ने? मैले भनिसकेँ ती संस्थाहरूले सपोर्ट गर्नु भनेको यो फेरि पत्रकार महासङ्घ इतिहासमा आज यो पहिलो होइन कि, योभन्दा अगाडिदेखि नै तपाईँ हामी हेऱ्यौँ भने व्यावसायिक संस्थाहरू निर्वाचनमा जान्छन्, हामी बार एसोसिएसन हेर्छौँ, नेपाल उद्योग वाणिज्य सङ्घ हेर्छौँ अथवा अरू शिक्षक सङ्घ हेर्छौँ, तर निर्वाचनको बेला मात्रै पक्ष विपक्षमा देखिन्छन् कि निर्वाचन जितिसकेपछि फेरि के हो भन्दा उसको मूल मर्म के हो त्यो बोक्नु चाहिँ कर्तव्य हो, होइन। त्यस कारणले मैले अघि नै कमिटमेन्ट गरिसकेको छु। यो जिल्लादेखि अब कस्तो छ भने व्यक्ति आफैको कुरा हो, होइन, संस्थाले गर्दैन। अब मैले संस्थाको मात्रै किन चिन्ता गर्ने, हामीले पत्रकारितामा चाहिँ हामी स्वतन्त्र हुन पर्यो, पत्रकारको संस्था हो पत्रकारमा।
तर विश्वास गर्ने आधार त देखिएन नि अब जस्तो।
अब मैले एकछिन एक्जाम्पल गरौँ, यो इमेज टेलिभिजनमा काम गर्ने पत्रकारहरूले आफ्नो इमेजमा काहीँ पनि डगमगाउनु भएन भने त पत्रकार महासङ्घले काहीँ हस्तक्षेप गर्छ त? गर्दैन नि त। भने पत्रकार महासङ्घ भनेको तपाईँहरूको जस्तै मिडियामा काम गर्ने पत्रकारहरूको संस्था हो नि। हुनुपर्ने मिडिया कन्टेन्ट उत्पादन गर्नेहरू चाहिँ स्वतन्त्र हुनु पर्यो नि, होइन। पत्रकार महासङ्घले त होइन इमेजले यस्तो दलको पक्षपोषण गर्नुपर्छ त भन्दैन, होइन। त्यस कारणले अब हामीले गर्ने भनेको यहाँ पत्रकार यहाँहरू जस्ता व्यक्तिकै संरक्षण हो हामीले गर्ने भनेको।
तर कन्टेन्ट उत्पादन गर्ने भूमिका चाहिँ कसको हुन्छ भन्दा पत्रकारको हुन्छ। त्यस कारणले म मात्रै होइन क्या, सबै पत्रकारहरू यसमा जिम्मेवार पत्रकार महासङ्घ छैन मात्रै छैन, जिम्मेवार चाहिँ हामी सबै 10,000 पत्रकार छौँ।
तर यहाँ त जस्तो पार्टीगत रूपमा हेर्दाखेरि पत्रकारको नेतृत्व छनौट गर्दाखेरि नै दलगत रूपमा हाबी भएको देखिन्छ।
मिडिया अर्गनाइजेसनहरूले सपोर्ट गरेर एउटा प्यानल बनाएको हुन्छ, किनभने हाम्रो निर्वाचन प्रणाली कस्तो छ भने म तपाईँकोमा एक हप्ताको समय थियो हामीसँग उम्मेदवारी दिएर हामीले मतदान गर्ने दिनसम्म मनाङ, मुस्ताङ र डोल्पा रुकुमसम्म पुग्नुपर्छ, किनभने त्यहाँसम्मको प्रत्यक्ष निर्वाचन प्रणाली भएपछि त्यहाँकोले पनि मलाई भोट हाल्नु पर्यो र म जस्तै अरू मेरा साथीहरूलाई भोट हाल्नु पर्ने भन्दा त त्यो चिनाउने त्यो जाने त मेरो त कुनै माध्यम छैन नि त होइन। त्यस कारणले हुन त यो एकदम सिङ्गल सिङ्गलै लड्नु नै पर्छ, तर कस्तो भने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सबै उम्मेदवार 52-53 जनाको निर्वाचन भयो केन्द्रमा, प्रदेशमा र जिल्लामा एकैचोटि निर्वाचन थियो होइन। त्यस कारणले सक्षम व्यक्तिहरूलाई कसैले सपोर्ट गर्नु मिडिया अर्गनाइजेसनहरू, मिडियाको शुभेच्छुक संस्थाहरूले भने त्यसलाई हामीले नेगेटिभ लिन हुन्न। अब चाहिँ तिनीहरूले चाहिँ अब हस्तक्षेप गर्नु हुँदैन भन्ने हो मेरो चाहिँ।
अहिले त स्वच्छ र व्यावसायिक पत्रकारिता भन्दाखेरि पनि दलगत आस्था राख्ने पत्रकारिताहरूको मात्रै अलिकति हाबी भएको देखियो। मैले भन्न खोजेको यो पत्रकारिता क्षेत्रमा स्वच्छ चाहिँ हुँदैन, स्वतन्त्र हुँदैन, हामीले दलप्रति नै आस्था राख्नुपर्ने हो र?
दलप्रति आस्था राखेकै देखेको छैन यो मैले चाहिँ, किन भन्दा भन्दैछु उनीहरूका शुभेच्छुक संस्था भन्छु म। त्यसमा मैले नेपाली काङ्ग्रेस, नेकपा एमाले अनि नेकपा माओवादी होइन, समाजवादीकोहरूका शुभेच्छुक मिडियासँग नजिक भएका शुभेच्छुक संस्थाहरूले आफ्ना उम्मेदवारलाई सपोर्ट गरे, डाइरेक्ट पार्टीले होइन।
माओवादी केन्द्र।
र ती संस्थाहरूको काम के हो त भन्दा व्यवसायी पत्रकारहरूको समृद्धि नै गर्ने हो भने उनीहरूले सपोर्ट गरे। अब सकियो निर्वाचन, पक्ष र विपक्ष सकियो, अब पत्रकार महासङ्घ अब साझा भइसक्यो, अब कुनै विचारबाट प्रभावित हुँदैन। विचार मात्र के हुन्छ भन्दा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने हुन्छ क्या। अब मैले त्यति मात्रै भन्न खोजेको
राजनीतिक पार्टीबाट प्रतिनिधित्व गरेर आउँदै गर्दाखेरि चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ यसले गलत सन्देश जाने भयो नि त। यहाँ त नेतृत्वबाटै त्यो आयो भने अब आउने पत्रकारहरूले जो पत्रकारहरूप्रति आस्था राख्छन्, जो सञ्चार
होइन। मैले बुझाउन सकिनँ कि तपाईँलाई होइन, मैले बुझाउन सकिनँ। म त यहाँहरू जस्तै एउटा सञ्चारकर्मी, टेलिभिजन कार्यक्रम चलाएर आएको मान्छे हो। अहिले पनि म कार्यक्रमै गर्छु। 30 वर्षदेखि मैले प्रिन्ट, अनलाइन, टेलिभिजनमा काम गरिरहेको छु। म कुनै दलको राजनीति गरेर हिँडेको छैन भनेपछि सबै पत्रकार त्यसरी नै आउनु भएको छ कि। यति चाहिँ हामीले फेरि हामी कस्तो भने मिडियामाथि चाहिँ लाग्ने आरोप छ नि आम नागरिकले, हामी पत्रकारले नै अलिक प्रश्न पारिदिनुपर्छ कि आम नागरिकले के बुझ्छन् भने ए साँच्चै म कहाँ थिएँ त अहिलेसम्म, म सांसद थिएँ, केन्द्रीय सदस्य हो म, मैले गोप्य मत हाल्ने त कसैलाई थाहा छैन नि त होइन। मैले भने म गोप्य मत हाल्दाखेरि त कसैको पनि थाहा हुँदैन नि, त्यो गोप्य मत हाल्ने अधिकार त फेरि हामीलाई संविधानले दिएको छ। मलाई वैचारिक रूपमा चाहिँ मैले कसैलाई भोट हाल्ने कि मेरो अधिकार हो होइन, त्योभन्दा बाहेक त केही छैन नि त।
यहाँले नेतृत्व गर्दै हुनुहुन्छ होइन, समग्र पत्रकारहरूको हकहितको सुरक्षा गर्दै गर्दाखेरि, आवाज उठाउँदै गर्दाखेरि आम पत्रकारहरूको पनि समस्याहरू रहेका छन्।
हजुर
अब समयमै पारिश्रमिक नपाउनेदेखि होइन, अब मिडियाका पनि मिडिया सञ्चालकहरूले पनि अनावश्यक रूपमा दुःख दिने होइन, समयमै तलब नदिने अनि अनावश्यक रूपमा कार्यालयबाट निकाल्ने कुराहरू पनि छन्।
हजुर हजुर हजुर।
धेरै समस्याहरू छन्। यहाँले चाहिँ अब के कस्ता योजना चाहिँ बनाउनु भएको छ त?
मैले अघि नै भने हाम्रो दोस्रो एकदम ठुलो हाम्रो ऊ भनेको कन्सर्नको विषय भनेको श्रमजीवीको श्रमको सुरक्षा गर्ने हो होइन। अनि अब त्यसमा चाहिँ श्रमजीवी पत्रकारको हकहितमा काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ लगानीकर्तासँग पनि बसेर छलफल गर्नुपर्छ, हामीले वार्ताबाटै समस्याको समाधान निकाल्नुपर्छ। अनि अर्को चाहिँ श्रममा काममा लगाइसकेपछि न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्ने हाम्रो न्यूनतम पारिश्रमिक निर्धारण ऐनले पनि भनेको छ। तर त्यो न्यूनतम पारिश्रमिक पनि यति थोरै छ कि 24,500 भनेको चाहिँ त्यो एकदम थोरै पैसा छ न्यूनतम। दिनेले त यहाँ 4 लाख 5 लाख खाने पत्रकार पनि हुनुहुन्छ, त्यसलाई काहीँ पनि रोकेको छैन होइन। त्यस कारणले हामीले न्यूनतम पारिश्रमिक चाहिँ दिनुपर्छ भनेर हामीले लगानीकर्ताहरूसँग पनि हामीले यो छलफल वार्ताबाट भन्छौँ भने यदि भएन भने चाहिँ श्रमजीवी पत्रकारको हकहितमा चाहिँ पत्रकार महासङ्घले वकालत गर्छ, कानुनी सहायता दिन्छ, उहाँहरूलाई इस्टाब्लिस गर्छौँ। होइन भने चाहिँ उहाँहरूले यदि छोड्न चाहनुभयो भने उहाँले कति उहाँले रकम लिएर कति सेवा सुविधा उहाँले लिएर उहाँले त्यो मिडिया छोड्न चाहनुहुन्छ भने त्यो पनि हामीले व्यवस्थापनसँग बसेर चाहिँ वार्ता गरेर पत्रकारकै पक्षमा हकहितमा चाहिँ हामी काम गर्छौँ।
हजुर, यो पत्रकार महासङ्घको सदस्यता वितरणमा पनि नि विभिन्न आलोचना देखियो होइन।
हजुर
अब जसले पनि पत्रकारको सदस्यता लिनेदेखि लिएर अनि कस्तो भयो भन्दाखेरि दिनेदेखि लिएर अनि यो दलगत रूपमा अघि मैले पनि भनिसकेँ, पार्टीगत रूपमा पत्रकारहरूको त छँदैछन्, तर असली पत्रकार अझै पनि ले पत्रकारको सदस्यता लिन भने चाहिँ आनाकानी गरिरहेका छन्।
हजुर हजुर हो हजुर, लिने भन्दा पनि दिने दिने हो, त्यसलाई चाहिँ म स्वीकार गर्छु।
यो के पाउनु भएको छ यहाँले?
किन भन्दा म योभन्दा अगाडि पनि पत्रकार महासङ्घको केन्द्रीय सल्लाहकारको रूपमा म त्यहाँ थिएँ। महासङ्घको केन्द्रीय कमिटीले र जिल्ला र प्रदेशले गर्ने गतिविधिमा म पनि अलिकति केही म जानकार थिएँ। म के भन्छु भने मलाई यतिखेर दुःख पनि लागिरहेछ, धेरै श्रमजीवी जो काम गर्नुहुन्छ व्यवसायिक पत्रकारहरूले मलाई मतदान गर्न पाउनु भएन, किनभने म सदस्य हुनुहुन्थेन। मैले धेरै मिडिया हाउस जाँदाखेरि चाहिँ धेरै सम्पादकहरू र सिनियर पत्रकार र अरू रिपोर्टरहरूले के भन्नुभएको थियो भने तपाईँहरू जस्तो पत्रकार आउनुपर्छ पत्रकार महासङ्घमा, श्रमजीवी पत्रकार, तर म यसपालि तपाईँलाई शुभेच्छा मात्रै व्यक्त गर्छु, मसँग सदस्यता छैन, शुद्धिकरणको नाममा वर्किङ पत्रकारलाई हटाइयो भन्नुभएको थियो। त्यो चाहिँ हामीले एकदमै धेरै नै हामीले विचारणीय कुरा छ। उहाँहरूलाई त्यो पत्रकार महासङ्घको छाताभित्र कसरी ल्याउने भनेर हामीले प्लान गरिरहेछौँ। र सबैलाई म के भन्छु भने यो व्यावसायिक संस्थामा चाहिँ सदस्य बन्नुपर्छ र आफ्नो हक अधिकारमा चाहिँ त्यहाँ हामीले त्यहीँबाट लड्नुपर्छ भन्ने मेरो पनि मान्यता छ। उहाँहरूलाई कसरी पत्रकार महासङ्घको छाताभित्र ल्याउने भन्ने कुरामा यो नेतृत्वले काम गर्छ।
हजुर, पक्कै पनि यसअघि चलाएको शुद्धिकरणमा पनि राजनीतिलाई नै प्राथमिकता दिएर सदस्य बन्ने थप्ने गरेको पनि देखियो होइन?
हजुर, मेरोभन्दा पनि मलाई मत दिन्छ हो कि होइन कि हाम्रो राम्रो पत्रकार चाहिँ महासङ्घमा हुनु पर्यो।
तर
हाम्रो भनेको यो पत्रकार महासङ्घ त हाम्रो, अनि हाम्रो संस्थाको उद्देश्य अनुसार, हाम्रो संस्थाको भिजन अनुसारको भनेको त्यसको नीति अनुसार, विधान अनुसार पाउने सदस्यता भनेको चाहिँ सबैले पाउनुपर्छ। तर अब मेरो होइन कि मेरो भन्दा मलाई भोट दिन्छ कि दिन्न भन्ने आधारमा हेर्नु हुँदैन। राम्रो मान्छेले भोट नदिँदा पनि मलाई त के पनि लाग्दैन, किनभने ऊ श्रमजीवी छ, मलाई त छानिन्न त ठिकै छ नि त, फेरि पनि त्यहाँ उसले अर्को श्रमजीवी नै छान्छ नि त, कम्ती पत्रकार महासङ्घ त जोगिन्छ नि त। त्यस कारणले मैले अब तपाईँ राजनीति पत्रकारिता बाहेक अरू सबै गर्ने मान्छे त जस्तो मान्छे पनि छानिदिने भयो नि त। त्यस कारणले हामीले त्यहाँ एकदम धेरै ध्यान दिनुपर्ने कुरा चाहिँ म के भन्छ, म पत्रकार महासङ्घ जोगाउनुपर्छ, पत्रकारिता जोगाउनुपर्छ। मेरो त के छ र, महासङ्घमा नगए नि मेरो क्यारियर त पत्रकारितामा छँदैछ त, त्यसले मलाई के पनि फरक पर्दैन भन्ने हो।
पत्रकारिता नै हो भने
मैले त्यस कारणले पनि यो निर्वाचनमा चाहिँ हामीले कतिपय अवस्थामा महासङ्घको निर्वाचनै नहुने अवस्था थियो, धेरै मेरो मान्छे छान्दा छान्दा र वर्किङलाई सर्दै आउँदा र वर्किङलाई फाल्दा फाल्दा चाहिँ निर्वाचनमा सहभागी हुने मनस्थितिमा हामी पनि थिएनौँ।
पटक पटक सर्दै आउँदा एकप्रति हजुर।
तर महासङ्घ जोगाउनुपर्छ भनेर नै निर्वाचनमा हामी होमिएका हौँ। कतिपय कुराले यसलाई हामीलाई राम्रो पनि भयो होला, नराम्रो पनि भयो होला, तर अवश्य हामीले त्यसलाई सुधार्ने एकदम प्रण गरेका छौँ।
हजुर, सुधार्ने कुरा गरिरहँदाखेरि पत्रकार महासङ्घप्रति चाहिँ मानिसको धारणाहरू चाहिँ नकारात्मक बन्दै गइरहेका छन्। अब यहाँले त थाहा पाइ नै सक्नुभएको छैन, आलोचना पनि हुँदै आइरहेको छ।
हजुर एकदम हजुर।
तर राजनीतिक हस्तक्षेपले स्वायत्तता र प्रभावलाई पनि चुनौती पार्दै गएको छ भन्ने किसिमको टीका टिप्पणीहरू पनि भइरहेका छन्। अब यहाँले म थप यो यो काम गर्छु है, अब मेरा यो यो काम गर्न बाँकी छन् भनेर भन्दा 1 2 3 भन्दाखेरि चाहिँ के केलाई प्रायोरिटी छ त?
अब एउटा चाहिँ राजनीति हस्तक्षेप दलले भन्दा पनि हामी आफैले काहीँ काहीँ दलका नेताप्रति पछि लागेको हो कि पत्रकार भन्ने लाग्छ मलाई। दलहरूले हामीले कहिले पनि तपाईँ हामीलाई चाहिँ होइन यस्तो न्युज किन गएको, यो न्युज किन नहाले त भन्दैनन् होला नि होइन। तर हामी आफै सेल्फ सेन्सरसिप छौँ कि पत्रकारहरू पनि काहीँ पनि परनिर्भर छौँ, त्यो हुनु हुँदैन। पत्रकारितामा आफ्नो स्वविवेकले सत्य तथ्य समाचार नै सम्प्रेषण गर्नुपर्छ, आफूले देखेको मात्रै होइन कि त्यसलाई इन्भेस्टिगेसन गरेर गर्नुपर्छ। अर्को मैले अघि तिनवटा कुरा त भनिसकेँ, अर्को चाहिँ पत्रकारहरूलाई पनि हामीले तालिम दिन जरुरी छ। अब अहिले न मिडिया हाउसले लगानी गर्छ पत्रकारमाथि, उसको क्यापासिटी उसलाई खालि कन्टेन्ट भएन मात्रै भन्छ कि हामीले के सिकायौँ त। अहिलेको यङ जेनेरेसन भनेको धेरै मान्छेले हामी खालि यो राजनीति गर्ने मात्रै थलो भनिदियौँ भने त यसले नराम्रो म्यासेज जान्छ नि त, यसले नागरिकका सूचनाको अधिकारको पनि त सुनिश्चित गरिरहेछ नि त होइन। तर सूचना चाहिँ हामीले सही सूचना दियौँ कि दिग्भ्रमित हुने समाचार दियौँ भन्ने बारेमा पनि त पत्रकारलाई हामीले तालिम दिनु छ। देशभरिका पत्रकारहरूलाई चाहिँ अहिलेको न्यू मिडिया टेक्नोलोजीमा तालिम दिने, उनीहरूलाई एकदम हस्तक्षेपकारी भूमिकामा आउनका लागि पनि हामीले प्रोएक्टिभ बनाउन पर्छ एउटा। अर्को केन्द्रदेखि प्रदेश र जस्तै यहाँ तपाईँहरूको पनि शाखा छ होइन, शाखाको पनि क्यापासिटी इन्हान्स गर्नु पर्यो। शाखाको काम के हो भन्दा चाहिँ 3 वर्षमा खालि शाखाले चाहिँ सदस्यता रिन्यू गर्ने, सदस्य बन्ने भोट हाल्ने मात्रै होइन नि त।
हजुर।
त्यो संस्थाको शाखाले पनि के गर्ने त, यस्ता बहस त शाखाले पनि चलाउनु पर्यो, शाखाले चलाउनु पर्यो, प्रदेशले चलाउनु पर्यो, अनि बल्ल केन्द्रलाई पनि यहाँले वाच एकदम घचघचाउनु पर्यो कि। यदि केन्द्रले मात्रै खालि राजनीतिकरण गर्यो होइन नि त, शाखा पनि हुन भएन नि। 128वटा शाखा छ हाम्रो, उनीहरूले झक्झकाउनु सक्छ नि त, प्रदेशहरू छ। त्यस कारणले एकजनाले मात्रै गरेर हुँदैन है सबै। म चाहिँ केमा विश्वास गर्छु भने यो सामूहिक छलफलमा र सामूहिक नेतृत्वमा छ म विश्वास गर्छु। त्यस कारणले धेरै हामी समूहले, हामी धेरैमा समूहमा एकअर्कामा साझेदारी गऱ्यौँ, सहयोग गऱ्यौँ र एउटै भावना लिएर अगाडि बढ्यो भने त त्यसलाई त हामी परास्त गर्न सकिहाल्छौँ नि।
अहिले समाजमा कस्तो छ भन्यो भने त के होस्, केमा जागिर खान्छस् भन्दाखेरि अब जस्तो हामीले मिडिया हाउसको कुराहरू गर्छौँ होला होइन, पत्रकार भन्छौँ होला होइन, त्यसो भन्दाखेरि अहिले मानिसहरूले नाक खुम्च्याउने अवस्था छ कि त्यसभित्र चाहिँ अब स्यालेरीका कुरादेखि लिएर समयमै स्यालेरी नआउने, थोरै स्यालेरीदेखि लिएर अनि फेरि भविष्य सुनिश्चित हुने तरिकाको पनि हामीले पत्रकारमा पाउँदैनौँ होइन।
हजुर हजुर हजुर, छैन छैन। अब अहिले तपाईँले मलाई सम्झाइदिनु भयो, पत्रकारितामा न न्यूनतम पारिश्रमिक छ, न त्यसपछि पत्रकारिता पेसा छोडेपछि उसले कुनै पनि उसको जसको योगदान छैन भनेको केही पनि पाउँदैन इन्सेन्टिभ।
भविष्यमा
अहिले चाहिँ हामीले यो सामाजिक सुरक्षा कोषमा पत्रकारहरूलाई एउटा पहिला त प्राइभेट सरकारले नै सुरु गर्नु पर्यो, केही सरकारले यसको कार्यक्रमहरू पनि ल्याएको छ भने प्राइभेट मिडियाले पनि पत्रकारलाई चाहिँ अब न्यूनतम पारिश्रमिक दिएर मात्रै होइन, न सञ्चय कोष काटिन्छ न होइन उपदान दिइन्छ, अब कम्तीमा पनि सामाजिक सुरक्षा कोषभित्र चाहिँ समावेश गर्नुपर्छ भनेर हामीले एउटा अर्को एउटा यो तयारी पनि गरेका छौँ। त्यसलाई कसरी गर्न सकिन्छ सम्बन्धित मिडिया हाउससँग बसेर हामीले त्यसलाई चाहिँ लागू गर्ने, पहिला चाहिँ कार्यक्रमै ल्याउने, त्यसपछि कार्यान्वयन गराउन पालि पनि हामीले सुरुवात गर्छौँ त्यसमा।
हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ भने कुरा गर्न धेरै बाँकी नै छ।
हजुर
जस्तो यहाँको 30 वर्षको अवधिमा पत्रकारिता क्षेत्रमा एक त त्यो 30 वर्ष अगाडि महिला पत्रकार भनेर चिनिनलाई पनि निकै नै सङ्घर्ष गर्नु पर्थ्यो होला, निकै कठिन थियो होला, चुनौती पनि थियो होला, के कस्तो थियो पहिला पहिला?
हजुर, चिनिन चाहिँ सजिलो थियो, किन भन्दा थोरै हुन्थ्यो, हातमा गन्न सक्ने पत्रकारहरू रिपोर्टिङमा।
हजुर। हजुर।
अब त्यो सरकारी सञ्चार माध्यममा, टेलिभिजनमा, रेडियोमा त न्युज रुमभित्र हुनुहुन्थ्यो, रिपोर्टिङमा हुनुहुन्थेन होइन। म प्राइभेट मिडियाबाट 52 सालमा आएको, नेसनल डेलीबाट, श्री सगरमाथा राष्ट्रिय दैनिकबाट मैले रिपोर्टिङ सुरु गरेको। त्यति बेला चाहिँ फिल्डमा हिँड्ने एकदमै कम हुनुहुन्थ्यो, एक दुईजना हुनुहुन्थ्यो, चिनिहाल्नुहुन्थ्यो।
हजुर।
अनि धेरै जिल्लामा बस्ने पत्रकारहरूले के भन्नुहुन्थ्यो भने पछि काठमाडौँ आएर उहाँ पत्रकारिता गर्दा तपाईँहरूलाई 4-5 वर्षपछि तपाईँहरू चाहिँ कसरी चिनिनु भयो, हामीलाई त एकदम गाह्रो भयो। त्यो सुरुमा आउँदा त थोरै हुन्थ्यो नि त, चिन्न सजिलो थियो होइन, तर सूचना लिन चाहिँ गाह्रो थियो। सूचना चाहिँ लिनलाई महिला पत्रकारलाई एकदम फर्मल सूचना त लिन सजिलो थियो, इन्फर्मल सूचना लिनलाई इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्न एकदम गाह्रो थियो, सङ्घर्ष थियो। पत्रकार महासङ्घमा तपाईँ भन्नुहुन्छ भने म केन्द्रीय सदस्य 54 सालमा म उठेको होइन, त्यति बेला मतदाता भनेको जम्मा देशभरि 4-5 जना हुनुहुन्थ्यो देशभरिमा, भनेको म उठ्ने केन्द्रमा एकजना थिएँ, मत हाल्ने चाहिँ हाम्रो काठमाडौँमा 2 जना हो कि बाहिरबाट 2 जना आउनुभएको थियो, भनेपछि त्यस्तो अवस्था थियो त्यति बेला, उठ्न नै सङ्घर्ष गर्नु पर्थ्यो।
हजुर हजुर हजुर।
भने अहिले त यति धेरै हेर्छु म 15% महिला मतदाताहरू हुनुहुन्थ्यो, केन्द्रमा पनि समावेशी छ विधान, अनि जिल्ला शाखाहरूमा पनि समावेशी भएको हुनाले महिलाहरू एकदम अध्यक्षमा आउनु भएको छ, उपाध्यक्षमा आउनुहुन्छ, सचिव सदस्यमा आउनु भएको छ होइन, अनि त्यस्तै प्रदेशमा आउनु भएको छ। यो त ठुलो मेरो आँखाले ठुलो परिवर्तन देखिसकेको छ होइन। अनि मैले जति बेला केन्द्रीय सदस्य उठ्नलाई 54 सालमा मैले आफ्नो उम्मेदवारी दिएको थिएँ, होइन यहाँ त्यो एलायन्स गर्ने पुरुषहरूलाई नपुग्ने होइन, तिमीले फिर्ता लिनुपर्छ, तिमीलाई पछि मनोनितमा ल्याउनुपर्छ भनेर भन्यो होइन। अनि मैले छोडिनँ, किनभने म त कम्पिटिसनमै जाने हो, मलाई त्यस्तो मनोनित गरेर हुँदैन, म चाहिँ चुनावै लड्छु भने होइन, त्यो खालको अवस्था थियो। भने अहिले चाहिँ महिलाहरू एक से एक चुनाव लड्नु भएको छ, अब केन्द्रमा त म पुगेँ भनेको त ठुलो फड्को हो यो, मैले देखिरहेको छु। त्यस कारणले सङ्घर्ष चाहिँ गर्न छोड्नु हुँदैन, तत्काल चाहिँ प्राप्ति नहुन पनि सक्छ, तर परिवर्तन चाहिँ सम्भव छ भन्ने कुरा चाहिँ म आफैले देखेँ।
हजुर
म आफू सदस्य भएकोदेखि लिएर अहिलेसम्म हेर्दाखेरि मैले ठुलो परिवर्तन देखिसकेँ।
हजुर।
तर यो बिचमा मैले धेरै नै सङ्घर्ष गरेको छु। जुन सङ्घर्ष गरेको कुरा मैले बताएँ भने धेरै पत्रकारहरू अथवा आउन चाहनेहरू पनि मिडियामा आउनुहुन्न, तर म अहिले यति बेला खुसी छु, किन भन्दा देशको मुहार चाहिँ परिवर्तन भएको छ नि त। अनि के अरे मेरा सङ्घर्ष त ती त अब के पनि होइन जस्तो लाग्न थाल्यो, किनभने एउटा बाटो खुल्यो नि त। अनि यतिका धेरै महिला पत्रकार रिपोर्टिङमा हुनुहुन्छ, उहाँहरूको साहसका लागि उहाँहरूलाई इन्करेज गर्नका लागि पनि म अहिले दुःखको कुरा चाहिँ त्यति धेरै भन्दिनँ, किन भन्दिनँ भन्दा डिस्करेज हुनुहुन्छ भनेर नि।
हजुर। होइन, सङ्घर्ष त कुनै पनि क्षेत्रमा सङ्घर्ष।
अब मैले भने सङ्घर्ष त एकदमै धेरै गरेँ। अब पहिला उम्मेदवारी दिनका लागि सङ्घर्ष थियो होइन, ए महिला भएर अब राति राति चुन भोट माग्न जानु पर्थ्यो, हामी त भोट माग्न जाँदा एक्लै जानु पर्थ्यो।
एउटा महिलालाई हेर्ने दृष्टिकोण फेरि अझै पनि परिवर्तन भएको छैन।
अनि अब एक्लै जाँदाखेरि पनि विभिन्न टिका टिप्पणी हुन्थे, महिलाको चरित्रमाथि प्रश्न गरिन्थ्यो, क्यापासिटीमाथि मान्छेले शङ्का गर्थे, सक्छ कि सक्दैन चलाउन भन्थे। तर म नियमित रूपमा चाहिँ रिपोर्टिङ पनि गरेँ, सङ्गठनहरूमा पनि मैले सञ्चारिका समूह, महिला पत्रकारहरूको समूहको अध्यक्ष पनि भएर देशभरिका पत्रकारहरूलाई पत्रकारितामा ल्याउन तालिमहरू दिएँ, धेरै नै मैले काम गरेको छु। त्यस कारणले मैले आशा नराखिकन चाहिँ काम गरेको, तर अहिले प्रतिफल चाहिँ प्राप्त भएको छ। यो मेरो मात्रै होइन, सबै पत्रकारहरूको लागि हो एउटा, त्यस महिला पत्रकारको लागि त एकदमै खुसीको अवसर हो र समग्रमा महिलाहरूकै लागि पनि यो एउटा ठुलो उपलब्धि हो। यसलाई हामीले एकदम उपलब्धिको रूपमा मानेको छु। तर अब मैले चाहिँ एकदम काम गरेर देखाउनुपर्छ, किन भन्दा आउने पिँढीलाई महिलाहरूलाई फेरि के हुन्छ भने नेतृत्वमा पुग्यो भने महिलाले काम गर्न सक्दैनन् भनेर अरूलाई आउने बाटो रोकिन्छ कि भन्ने मलाई डर छ। त्यस कारणले मैले 3 वर्ष एकदमै एकदमै सङ्घर्ष गरेरै काम गर्छु भन्ने मैले आफ्नो आकाङ्क्षा राखेको छु।
हजुर, मैले अन्त्यमा एउटा प्रश्न सोध्न चाहेँ। जस्तो यहाँको समकोट भन्ने एउटा कार्यक्रम आउँछ, म त्यो कार्यक्रम पनि नियमित हेर्ने गरेको छु।
हजुर हजुर हजुर।
जस्तो त्यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यहाँले कुराकानी धेरै विभिन्न क्षेत्रका मानिसहरूसँग,
मैले जिल्लामा 60 भन्दा बढी जिल्लामा गएर मैले पब्लिक हेरिङ गरेर कार्यक्रम गरेको छु।
हजुर
हजुर
हजुर, त्यो कार्यक्रम सञ्चालन गर्दै गर्दा विभिन्न क्षेत्रका मान्छेहरूसँग इन्टरेक्ट हुँदै गर्दाखेरि चाहिँ यहाँले के पाउनु भएको छ?
हजुर।
समाज कतातिर रहेछ त?
समाज चाहिँ कस्तो थियो भने पहिला मैले टेलिभिजन कार्यक्रम सुरु गर्दाखेरि चाहिँ महिलाको कार्यक्रम अनि प्राइम टाइममा 9 देखि 10 बजीसम्म कसले हेर्छ भन्नुहुन्थ्यो होइन, त्यो सम्बन्धित मिडिया हाउसले। अनि मैले भने, अनि मलाई पनि ओ यो त विकली प्रोग्राम लैजान गाह्रो हुन्छ होला, इस्यु चाहिँ महिलाको थियो अथवा सोसल इस्युमा थियो होइन, अनि गेस्ट पाउन गाह्रो हुन्छ भनेर लागेको थियो। तर मैले सुरु गरेको पहिला 1-2 वर्ष सुरु गर्छु भनेर 12 वर्ष चल्यो कि विकली नै गरेर। अनि मलाई के लाग्यो भने त्यहाँ चाहिँ अनि महिलाहरूले बोल्नुहुन्छ भन्नुहुन्थ्यो, भोइसलेसका भोइस ल्याउन कम गाह्रो थियो नि, तर महिलाहरू यति धेरै बोल्नुहुन्थ्यो कि जिल्लामा गएर त्यो माइक लिएर समातेर बोल्न जान्दैनन् महिला भन्थ्यो नि, उहाँहरूसँग जस्तो बोल्न जान्ने उहाँहरूसँग यति धेरै कुरा रहेछ, माइक लिएपछि उहाँहरूले छोड्दै छोड्नुहुन्थ्यो। तर हरेक मैले पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री, मन्त्रीदेखि लिएर सबै क्षेत्रका मान्छेहरूलाई मैले त्यहाँ ल्याएर बोलाएर उहाँहरूको विषयमा उहाँहरू यति धेरै सेन्सिटिभ हुनुभयो। भनेपछि हामीले ल्याउने तरिका रहेछ। गेस्टमा पनि म पुरुष आउनुहुन्छ र भन्नुहुन्थ्यो, पछि चाहिँ मलाई धेरैजना मन्त्रीहरू, सांसदहरू, इभन अरू व्यावसायिक क्षेत्रका मान्छेले मेरो तपाईँको प्रोग्राममा मलाई बोलाउनु पर्यो भन्नुहुन्थ्यो। भनेपछि महिलाको विषयमा बोल्ने भोइसलेसहरूको विषयमा बोल्ने गेस्ट पनि हुँदो रहेछ, अनि बोल्न जान्दैन भन्ने महिलाहरू पनि यति धेरै बोल्नु हुँदो रहेछ मेरो अनुभवमा चाहिँ। अनि कतिपय कुरामा चाहिँ हामीले उहाँहरूका कुरा चाहिँ नीति निर्णायक तहमा ल्याउँदाखेरि धेरै कानुन पनि परिवर्तन भएको छन्, त्यो म पछि कुरा गरौँला। धेरै हामीले इन्टरभेन गर्न सक्यौँ भन्ने मलाई लाग्छ। त्यस कारणले यो निरन्तर गर्नुपर्छ।
हस्, कार्यक्रमको निर्धारित समय सकिएको छ। सफल कार्यकालको लागि यहाँलाई धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद।
पक्कै पनि हामी पत्रकारहरूले यहाँबाट धेरै नै अपेक्षा गरेको छौँ। यहाँको नेतृत्व सफल र शुभकामना होस्।
हस्, यहाँहरू जस्तो एउटा पत्रकारितामा लाग्नुभएको व्यक्ति, यहाँ मिडिया हाउस लगायत सबैले मलाई सहयोग गर्नुभयो भने म पक्कै पनि सफल हुन्छु। यो मेरो मात्रै सफलता हुन्न, समग्र सञ्चार जगतकै सफलता मान्छु मैले। धन्यवाद धेरै धेरै।
हस्, thank you.
हस्, धन्यवाद।